आज चाहिँ एनआइसी एसिया ब्याङ्कमा भ्याकेन्सी खुलेको हुनाले सो भ्याकेन्सीमा कसरी अप्लाई गर्ने भन्ने बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। सो यसमा चाहिँ एनआइसी एसिया ब्याङ्कले भ्याकेन्सी खोलेको हुनाले त्यो भ्याकेन्सीको आवेदन चाहिँ हामीले मेरो जबको साइटको थ्रु भएर हामीले आवेदन दिनुपर्छ हैन। सो हामीले चाहिँ त्यो कुराहरू निकाल्नलाई एनआइसी एसिया ब्याङ्क मेरो जब भनेर टाइप गर्न सक्छौँ। यसरी टाइप गरेर आएपछि यहाँतिर एउटा यो फर्स्ट लिङ्क आएको छ हैन, यो लिङ्कमै क्लिक गर्नु होला। क्लिक गरेपछि हामीलाई यस्तो आउँछ। यस्तो आइसकेपछि हामीले चाहिँ सर र तल गर्नु कुन कुन पोस्टको लागि खुलेको हो भनेर हेर्न सकिन्छ। ट्रेनिङ असिस्टेन्ट छ, म्यानेजमेन्ट ट्रेनिङ यता छ हैन। अब क्लिक गर्दाखेरि अब भ्याकेन्सी कसरी एप्लाई गर्ने भन्दा यो ट्रेनिङ असिस्टेन्ट लेखेको ठाउँ छ नि, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ हामीले भ्याकेन्सी सम्बन्धी डिटेल जानकारीहरू हुन्छ है। कति प्रदेश, हाम्रो प्रदेश नम्बर 1 2 3 भनेको छ, कतिजना खुलेको छ भनेर तोकेको छैन, फ्यु भनेको छ, कोड नम्बरहरू दिएको छ, जब कोड नम्बर यहाँनिर हुन्छ यो। अनि त्यसपछि अब प्रत्येक एसएलसीदेखि ब्याचलरसम्म 50% हुनुपर्छ, 18देखि 30 वर्षको बिचमा हुनुपर्छ। 24 फेब्रुअरीमा चाहिँ लास्ट डेट छ है यसको सकिने भनेको छ। अनि जब एप्लिकेसनमा चाहिँ जब कोड चाहिँ अनिवार्य राख्नु होला भनेर यहाँनिर उल्लेख गरेको छ। सो अब तिनवटा चाहिँ जब प्रिफर्ड लोकेसनहरू चाहिँ चुज गर्नु होला भन्छ है। यस्तो छ। अब यस्तो भइसकेपछि हामीले चाहिँ अप्लाई नाउमा क्लिक गर्ने। अब चाहिँ अप्लाई नाउमा क्लिक गर्ने बित्तिकै हामीलाई यस्तो आउँछ। यस्तो आइसकेपछि धेरै साथीहरूले सोध्नुहुन्छ इमेल एड्रेसले मैले लगइन गरेँ, पासवर्डले लगइन गरेँ, खुलेन भन्नुहुन्छ। सबैभन्दा पहिला के कुरा बुझ्नु होला भने तपाईँको जिमेलको आइडी र पासवर्ड हालेर यहाँ केही हुनेवाला छैन, किनकि हामीले यो साइटभित्र छिर्नु छ भने यो साइटमा पहिले इन्ट्री गर्नलाई रजिस्टर गर्नुपर्छ, त्यहाँ दर्ता गराउनुपर्छ हाम्रो इमेल एड्रेस। सो हामीले सबभन्दा पहिले रजिस्टरमा क्लिक गर्ने होइन। रजिस्टरमा क्लिक गरिसकेपछि आफ्नो पुरा नाम लेख्नु होला। अनि क्याटेगोरी अब ब्याङ्किङ हो हाम्रो सेक्टर भनेपछि ब्याङ्किङ इन्सुरेन्ससँग सम्बन्धित सर्भिस गर्ने। मोबाइल नम्बर यहाँ लेख्ने। यो गरिसकेपछि यहाँ चाहिँ हामीले इमेल एड्रेस राख्नु होला, नाम लेख्नु होला। यसमा क्याटेगोरी चुज गर्नु होला ब्याङ्किङ इन्सुरेन्स भनेर। त्यो ब्याङ्किङ इन्सुरेन्स चुज गरिसकेपछि हामीले चाहिँ यहाँ मोबाइल नम्बर राख्नु होला आफ्नो। यहाँ चाहिँ इमेल एड्रेस अघि मैले मिस्टेक राखेको थिएँ। यता इमेल एड्रेस आफ्नो के छ, याहु छ, याहु राख्नु होला, जिमेल छ, जिमेल राख्नु होला। यति गरिसकेपछि यहाँनिर हामीले पासवर्ड राख्नु होला 8 अङ्कको। एउटा क्यारेक्टर राख्नु होला अनि हजुरको पासवर्ड स्ट्रङ बनाएर यसले लिन्छ। यो गरिसकेपछि क्रिएटमा क्लिक गर्ने। यो गरिसकेपछि सेम पासवर्ड मिलेन भन्छ, फेरि एकचोटि ट्राई गर्नुहोस्। यस्तो गरिसकेपछि अब यहाँ चाहिँ हामीले क्रिएट जबमा क्लिक गर्ने। यति गरिसकेपछि अब चाहिँ हाम्रो कन्फर्मेसन मेल चाहिँ हजुरको इमेलमा गएको हुन्छ। यसले चाहिँ भेरिफाइड मेल पठाएको हुन्छ। त्यो भेरिफाइड मेल पठाएको मेल चाहिँ ओपन गर्नुपर्छ। ओपन गरेपछि तर भेरिफाइड भएपछि अनि यता लगइन गर्न सकिन्छ है। सो म आफ्नो याहु मेल हानेको थिएँ, मैले आफ्नो याहु मेल ओपन गर्न गइरहेको छु। याहु मेल ओपन हुन गइरहेको छ। ओके, यहाँ हामीलाई चाहिँ एउटा मेरो जबबाट भेरिफाइड मेल आएको छ, हेर्नु त। ओके, अब हामीले चाहिँ यो भेरिफाइड मेल ओपन गर्नु होला हैन। भेरिफाइड मेल ओपन गरिसकेपछि हामीले कन्फर्मेसन मेल भन्छ। इमेल चाहिँ भेरिफाइड गर्नलाई यो अनिवार्य चाहिन्छ, भेरिफाई मेल भन्छ हैन। यो यहाँनिर देख्नुभयो होला, यो भेरिफाई मेल भनेर यो लिङ्क चाहिँ हामीले क्लिक गर्ने यहाँ हो।
यता क्लिक गरिसकेपछि हामीलाई चाहिँ यस्तो आउँछ। ओके, अब चाहिँ हाम्रो यो मेल चाहिँ भेरिफाइड भयो भन्छ हैन। यो भइसकेपछि हाम्रो स्किलहरू के के छ यहाँ चुज गर्नु होला। अटोमेटिक आउँछ, मार्केटिङ, अकाउन्टेन्टहरू हैन, म्यानेजमेन्ट जे जे छ हजुरसँग त्यो राख्नु होला। यति राखिसके पुग्छ हामीलाई। अब एज फर इन्ट्री लेभल हो हामीलाई है। इन्ट्री लेभल भइसकेपछि इन्ट्री लेभलमा गर्नु होला। टोटल एक्सपिरियन्स मन्थ यो डेट अफ बर्थहरू चाहिँ यता लेख्नु होला हजुरले। डेट अफ बर्थमा क्लिक गर्ने बेला यो गरिसकेपछि आफ्नो गर्नु एक्सपेक्टेड सेलरी कति छ त्यो यहाँ लेख्नु होला। एक्सपेक्टेड सेलरी ओके, एमाउन्ट जस्तो मलाई 20,000 मैले यत्तिकै राखिदिएको है। ओके, यो चाहिँ मन्थली भयो भन्नुहुन्छ। एवं कता बस्नुहुन्छ त्यही लेख्नु होला। जब लोकेसन ओके, हजुरले चाहिँ त्यहाँ चाहिँ के अरे जब प्रिफर्ड लोकेसन भनेर दिएको थियो, अघि विचार गर्नुभयो कि भएन है, म तपाईँलाई देखाउँछु। अहिले यो यताको ब्राउजरबाट भएर रहेछ। जस्तो हामीलाई यहाँ कहाँ दिएको थियो भन्दाखेरि यहाँ दिएको थियो प्रिफर्ड लोकेसन, तिनवटा लोकेसन चुज गर्नु भनेको थियो होइन। जस्तो कुन ठाउँमा चाहिँ हजुरले अप्लाई गर्दै हुनुहुन्छ, जस्तो अहिले प्रदेश नम्बर भनेको छ होइन, यस ट्याक्कै जिल्लाहरू तोकेको छैन। प्रिफर्ड लोकेसन भनेपछि अब प्रिफर्ड लोकेसन कहाँ दिएको थियो हामीले अघि भन्दा यहाँ दिएछ, candidate is required to provide at least 3 preferred location for their placement and failure provide preferred location shall be disqualify application भन्छ। यो तिनवटा चाहिँ यो लोकेसन हजुरले चुज गर्नु होला। यसमा चाहिँ अब अहिले भने अनुसारको लोकेसन भनेपछि अब 1 नम्बर प्रदेशमा हजुरले कुन कुन ठाउँमा अप्लाई गर्ने हो त्यो यहाँ लेख्नु होला। जस्तो प्रिफर्ड लोकेसन भन्नाले जस्तो तपाईँ 1 नम्बर प्रदेशमा कता अप्लाई गर्नुहुन्छ त्यो लोकेसन लेख्न। जस्तो मैले चाहिँ आवश्यक परेको जिल्ला नै चुज गर्नुपर्छ होला। यसमा त दुईवटा गरौँ अनि तिनवटा गरौँ। मलाई कञ्चनपुर भनौँ, एउटा कैलाली भनौँ, अनि अर्को भनेको ल काठमाडौँ भनेको कतै नै चुज गर्न पाइयो है। यो चाहिँ यही गर्नुपर्छ भन्ने छैन। Do you loss your job यदि त्यो गर्नुभयो त्यो गर्नु, होइन भने पर्दैन। यति भइसकेपछि हाम्रो अलिकति यति प्रोफाइल भयो। आफ्नो प्रोफाइल चाहिँ कम्प्लिट गर्नु होला हजुरले। जब प्रिफरेन्समा एडिट गर्ने गरेर हजुरको इन्ट्री लेभल नै हो, फुल भयो। ओके, अनि करियर अब्जेक्टिभ यहाँनिर आउने रहेछ। यति गरिसकेपछि हामीलाई चाहिँ ओके, यति भइसकेपछि आफ्नो करियर अब्जेक्टिभ के छ यता लेख्नु होला। मैले सर पेस्ट गरिदिएँ। त्यसपछि कति एमाउन्ट छ करेन्टली भन्नु त्यही गरिदिउँ न, जति राखे नि हुन्छ हजुरलाई। मन्थली गरिदिउँ, एबभ भनौँ। त्यो भइसकेपछि हामीले अनि भयो सेभ गरिदिएँ। सेभ गरिसकेपछि केही न केही भन्न खोजिरहेछ, के मिस्टेक भएछ, स्पेस जस्तो यसमा चाहिँ आफ्नो चाहिँ स्पेसिफिकेसन चाहिँ के छ त्यो चाहिँ लेख्नु होला होइन। कसैको चाहिँ अब अकाउन्टिङ सम्बन्धी नलेजहरू लिएको हुन्छ, कसैले कम्प्युटरिङ सम्बन्धी नलेज लिएको हुन्छ, जे छ त्यो चाहिँ यसमा लेख्नु होला होइन। अलरेडी लेखिसकेको छ, त्यही पनि चाहिँ सेभ गरेर यसरी गरेर नै यो चाहिँ भयो। यहाँ यता क्लिक देख्नुभयो भने हजुरले यो टिक लगाएको यो चाहिँ एक सही भएछ भनेर भनेको यसले। अब एजुकेसन भएको छैन, एजुकेसनमा क्लिक गर्ने, एडिट गर्ने, यहाँ लेख्नु होला। जसलाई अब ब्याचलर मागेको छ, ब्याचलरको मात्रै भर्दा नि हुन्छ होइन, प्लस टू लेभल नै भर्न चाहनुहुन्छ भने प्लस टूदेखि भर्दा नि हुन्छ। म अहिले ब्याचलरको लागि मात्रै गरिदिन्छु। ब्याचलर भयो, प्रोग्राम हाम्रो बिबिएस भयो, या कसैको बिबिए हुन्छ होइन। एड गऱ्यो भने एड हुन्छ, नत्र हुँदैन। बोर्ड चाहिँ टियु थियो हाम्रो, टियु भनेर नि एड टियु भनेको छ, त्यहाँनिर नि नेम अफ इन्स्टिट्युटमा के भएछ, कलेजको नेम लेख्नु, अनि अहिले स्टडी गर्दा हुन्छ स्टडी भनेर लेख्नु, होइन भने छोडिदिनु। कति छ मार्क चाहिँ, पर्सेन्टेज यहाँ सिजिपिए ठाउँमा पर्सेन्टेज निकाल्न पाउँछ। जस्तो मैले 45 राखेँ। अनि इयरली कहिले पास गर्नुभएको हजुरले, त्यसलेको डेट यता लेखिदिनु होला। यो चाहिँ ओके गरिसकेपछि कुन मन्थ हो त्यो नै हेर्नु होला। ओके, यति गरिसकेपछि अब हजुरलाई अर्को चाहिँ मलाई प्लस टूको नि एड गर्न मन लाग्यो भन्यो भने यहाँ add a new add another education भनेको छ, यसमा क्लिक गर्नु होला अनि सेभ गरिदिनु होला। यति गरिसकेपछि ट्रेनिङ छ भने ट्रेनिङ लेख्नु, एक्सपिरियन्स छ भने एक्सपिरियन्स लेख्नु, ल्याङ्ग्वेजहरू के छ त्यसमा क्लिक गर्नु होला। हजुरलाई आउने ल्याङ्ग्वेजहरू, जसलाई मलाई चाहिँ नेपाली भनौँ, यो यसमा क्लिक गर्नुभयो भने यहाँनिर यो देख्नुभयो नि, यो यसमा यो पुरै आउँछ। राइटिङ राम्रो छ भनेको, स्पिकिङ राम्रो छ, इङ्ग्लिस राम्रो छ, एड अनदर ल्याङ्ग्वेज गर्ने, जस्तो इङ्ग्लिस गर्ने, एड इङ्ग्लिस सब भेरी गुड, सेभ गर्ने। अनि ए ल्याङ्ग्वेज ओके, यहाँ माथि नेपाली लेख्नु भने एड नभएको रहेछ, नेपाली चाहिँ अब चाहिँ लिन्छ है त। ओके, हाम्रो ल्याङ्ग्वेज नै लियो। सोसल एकाउन्टको लिङ्क राख्नुहुन्छ भने त्यो नै राख्न सक्नुहुन्छ, होइन पर्दैन भने त्यो आवश्यक छैन। रिफरेन्स राख्नै पर्छ हजुरले। यसमा रिफरेन्समा यहाँनिर एड रिफरेन्समा क्लिक गर्नुभयो भने यहाँनिर त्यो रिफरेन्स राख्नुपर्ने हुन्छ। कुनै जस्तो तपाईँको ब्याङ्कमा काम गर्ने धेरै साथीहरू हुन सक्छन्, सरहरू हुन सक्छन्, जस्तो तपाईँको बारेमा राम्रो भनिदिउन्, राम्रो क्यारेक्टरको भनेर भन्न सक्छन् होइन। तिनीहरूको नाम चाहिँ प्रायः लेख्नु होला आफ्नो फ्यामिली मेम्बरको भन्दा पनि है। अब यति गरिसकेपछि मैले रिफरेन्स राखिनँ यसमा अहिले आफ्नो चाहिँ। अनि त्यसपछि अदर इन्फर्मेसनमा क्लिक गर्नु होला, यस यस गर्नु, अनि के भन्छ are यस, अनि आउटसाइड यस। अझै पढेर चाहिँ एसएस गर्नु होला है, त्यसै एसएस गर्ने होइन। Driving licence no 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 no, save गरिदिने। त्यसपछि यति भइसकेपछि हाम्रो प्रोफाइल सेभ भएछ। ओके, अब यति भइसकेपछि हामीले चाहिँ यहाँ एप्लिकेसन भनेर अहिले आएको रहेछ, अपडेट 54 पुगेछ। यहाँनिर फोटो नै अब सबै कुराहरू भरिसकेँ होइन, अनि सिकाएँ पनि हजुरहरूलाई कसरी भर्ने भनेर, प्रोफाइल चाहिँ कसरी क्रिएट गर्ने भनेर चाहिँ सबै जानकारीहरू दिएँ हजुरलाई होइन। यसमा चाहिँ हामीले यसमा क्लिक गरेर यो सबै कुराहरू हेर्न सक्छौँ, कस्तो भयो हाम्रो प्रोफाइल भनेर। अब के सच्याउनु छ भने यसमा जानु होला, यो जब यसमा प्रिफरेन्समा बेसिक इन्फर्मेसनमा गएर सबै इन्फर्मेसन भएर यहाँ एडिट गर्ने, एडिट करियर भन्ने अप्सन आउँछ कि होइन। यो एडिट भन्ने करियर अप्सन भन्ने अप्सन आउँछ, यसमा क्लिक गरेर सब त्यो हुन्छ। अब म चाहिँ सिम्पली होममा गएँ। होममा यहाँ होम भनेको यो हो, होम भन्नाले यहाँनिर यो होममा गइसकेपछि अब तलतिर यहाँ हाम्रो हेर्न सक्नुहुन्छ हजुरले अप्लाई गर्नु खोज्नुभएको ट्रेनिङ असिस्टेन्ट भन्ने ठाउँ छ, यहाँनिर क्लिक गर्नु होला। यो यहाँनिर क्लिक गरिसकेपछि यस्तो आउँछ। अनि त्यसपछि अब चाहिँ अप्लाई नाउमा क्लिक गर्ने होइन। अब अप्लाई नाउमा क्लिक गरिसकेपछि यस्तो आउँछ होइन। अब यस्तो आइसकेपछि यहाँनिर हामीले चाहिँ सेन्ड एप्लिकेसन भन्छ होइन। ओके, यहाँनिर सेन्ड एप्लिकेसनमा क्लिक गर्ने होइन। सेन्ड एप्लिकेसन क्लिक गरिसकेपछि यसले चाहिँ अब यहाँ डकुमेन्ट माग्छ हो। अब चाहिँ हजुरले एप्लिकेसन लेटर लेख्दाखेरि जब कोडहरू चाहिँ मेन्सन गर्नु होला हैन। अनि त्यसपछि जब कोड मेन्सन गर्नु होला। अनि त्यसपछि सिबीहरू चाहिन्छ हजुरको, सिबीहरू यहाँनिर देख्नु होला, सिटिजनसिप यता लेख्नु होला, ब्याचलरको ट्रान्सक्रिप्ट यता, प्लस टूको ट्रान्सक्रिप्ट यता, अनि त्यसपछि एसएलसीको मार्कसिट यता लेख्नुपर्ने हुन्छ। यो सबै हामीलाई के चाहिन्छ भन्दा 2 MB भन्दा कम चाहिन्छ, PDF फर्मेटमा चाहिन्छ, अरू फर्मेट यसले सपोर्ट गर्दैन भनेर यहाँ लेखेकै हुन्छ। यो फर्मेट भएन भने हजुरको यहाँ सपोर्ट गर्दैन है। त्यो भएर म एउटा ट्राई गर्छु। अहिले भर्खरै मैले डाउनलोड गरेको थिएँ, डाउनलोड गरेर कता बसेछ, यहाँ आएछ। जस्तो मैले एसएलसीको डकुमेन्ट मागेको छ, एसएलसीको राखेँ। अब एप्लिकेसन लेटर चाहिएछ यसलाई। एप्लिकेसन लेटर चाहिँ सिबी भनेर कता लेखेछ, एप्लिकेसन लेटर होइन, सिबी ओके, सिबी भनेर यहाँ आयो, पिडिएफमा आयो। यहाँ अब सिटिजनसिप चाहियो, अगाडिको भाग भए नि हुन्छ सिटिजनसिपलाई, बोथ साइड छैन भने यो साइड भए नि यसले मान्छ। अनि ब्याचलरको ट्रान्सक्रिप्ट चाहिएछ यसलाई, ब्याचलरको ट्रान्सक्रिप्ट चाहिएछ यसलाई, ब्याचलरको ट्रान्सक्रिप्ट नि आएछ। अब ब्याचलरको ट्रान्सक्रिप्ट अपोजिट भएछ, माथि चाहिँ हामीले सिबी राख्नुपर्ने, एसएलसीको डकुमेन्ट राखेको छ। ओके, हामी सर हेरौँ, सेक्सन भएन, फेरि दिएछ। ओके, सिबीमा क्लिक गऱ्यौँ। अब यहाँ एप्लिकेसन लेटर चाहिन्छ एउटा, एप्लिकेसन लेटर नि डाउनलोड गरेर राख्नु होला। म त्यहाँबाट यता गएँ, एप्लिकेसन लेटर कभर लेटर भनेर पनि भन्छन् यसलाई। यहाँनिर सिटिजनसिप चुज गर्नु होला हजुरले। सिटिजनसिप चाहिँ हाम्रो यहाँनिर आयो। यो आइसकेपछि अब प्लस टूको डकुमेन्ट चाहियो भन्छ। ब्याचलरको बिबिएसको ट्रान्सक्रिप्ट यहाँ आइसकेको छ। अब त्यसपछि प्लस टूको डकुमेन्ट चाहिँ चाहियो यसलाई। प्लस टूको डकुमेन्ट चाहिँ हामीलाई चाहिएको रहेछ। ओके, प्लस टूको डकुमेन्ट चाहिँ डाउनलोड गर्नुपर्छ। ओके, अब प्लस टू डकुमेन्ट मैले डाउनलोड गरेँ, यसलाई नै मैले यहाँ ओके, ब्याचलरको नि नभएको रहेछ अघि। ओके, ब्याचलरको म लिन्छु। ब्याचलरको डकुमेन्ट लिइसकेपछि इन्टरको आइसक्यो। अब एसएलसीको चाहिँ डकुमेन्ट अपलोड गर्नुपर्छ। एसएलसीको डकुमेन्ट लिइसकेपछि आएछ। ओके, अब यति भइसकेपछि हामी सिबीमा चाहिँ तपाईँको जब कोड नछुटाउनु भनेर भनेको छ, त्यहाँ लेख्दा नि हुन्छ, एप्लिकेसनमा लेख्दा नि हुन्छ। यी डकुमेन्टहरू चाहिँ हामीले अपलोड गर्नुपर्ने हुनाले यसमा चाहिँ जब कोड हामीले लेखाउनु पर्ने हुन्छ। अब चाहिँ नेक्स्ट गरिसकेपछि के भन्छ, ओके, एप्लिकेसन लेटरको चाहिँ फर्मेट चाहिँ सपोर्ट गरेन भन्छ। यसलाई चाहिँ यहाँ पिडिएफ फर्मेटमा चाहिरहेको रहेछ, डकुमेन्ट पिडिएफ बनाउनु पर्छ। ओके, अब पिडिएफ कसरी बनाउने भन्ने म जानकारी म दिन्छु हजुरहरूलाई। एकैछिन आएछ। गुगलमा गएर पिडिएफ फाइल मेकर भनेर टाइप गर्नु होला। यसरी गरिसकेपछि हामीलाई चाहिँ एपहरू नै आउँछन् हैन, यो अनलाइनमै बनाइदिने पिडिएफ बनाइदिने एपहरू नै हुन्छन्। चुज फाइलमा क्लिक गर्नु होला। अब ग्यालरीमा कुनमा छ डकुमेन्टहरू हजुरले हेर्नु होला। फाइल म्यानेजरमा अब म अघि त्यो डाउनलोड गरेको मैले कभर लेटरलाई चाहिँ मैले यहाँ गरेँ। यो चाहिँ पिडिएफ फाइलमा कन्भर्ट गर्दैछ यसले।
ओके, अब मैले यो डाउनलोड गर्ने हो। डाउनलोड गरिसकेपछि ओके, यो चाहिँ हाम्रो पिडिएफमा भयो। अब चाहिँ अघिको फाइल चाहिँ सबमिट गर्नुपर्छ। यता आउने एप्लिकेसन लेटर भएन। ओके, कता गएर बसेछ त्यो डाउनलोड भएर। ओके, यहाँनिर कभर लेटर पिडिएफ भनेर आयो है। अब चाहिँ यसले एक्सेप्ट गर्छ। अनि सिटिजनसिप फेरि चुज गर्नु। एकचोटि मिस्टेक भइसकेपछि सबै कुराहरू फेरि अपलोड गर्नुपर्ने हुन्छ। हजुरले भनेको फर्मेटहरूमा सबै हेर्नु होला है। अनि ब्याचलरको यो ट्रान्सक्रिप्टहरू 2 MB भन्दा कम हुनुपर्छ भनेर भनेको छ। त्यो 2 MB भन्दा कम छ कि छैन त्यो नि हेर्नु होला। ब्याचलरको भयो, प्लस टूको 2 MB भन्दा कमको हुनुपर्छ साइज भन्छ। साइज यसरी भएन भने मिलाउनु पर्ने हुनसक्छ है। यस्तो भइसकेपछि अब एसएलसीको पनि डकुमेन्ट एनी 2 MB भन्दा कम हुनुपर्छ भन्छ। एसएलसीको यहाँ क्लिक गरिसक्ने। अब चाहिँ नेक्स्ट गर्नु होला। ओके, कता छुटेको रहेछ, एप्लिकेसन लेटर फेरि छुट्यो भन्छ, मिस्टेक भयो नि। माथि चाहिँ सिभी हाल्नुपर्ने, कभर लेटर हालिएछ। ओके, यो भइसकेपछि माथि चाहिँ हामीले एप्लिकेसन लेटर होइन सिभी चाहिएको रहेछ। तल चाहिँ फाइलमा जानुपर्छ है त, कता गएछ। ओके, अब चाहिँ लिन्छ होला। यति गरिसकेपछि हामीलाई केही क्वेसनहरू सोध्छ अहिले, अनि त्यसपछि हाम्रो कम्प्लिट हुन्छ। कम्प्लिट गरेको छु। ओके, यस 50% भनेर लेख्ने, किनकि मेरो 50% छैन, मैले त अप्लाई गर्न मिलेन, तर पनि। ओके, हामीले चाहिँ यति गरिसकेपछि चाहिँ तपाईँको ब्याचलर डिग्री छ भने यस गर्नुहोस्, होइन भने नो गर्नुहोस्। यस भनेपछि कति पर्सेन्ट छ एसएलसीमा त्यो लेख्नुहोस्, कति हो तपाईँको रेन्ज चाहिँ यहाँ लेख्नुहोस्। अनि मेन्सन इयर इन्टरमिडिएटको कति पर्सेन्ट हो, कति रेन्जको बिचमा पर्छ, ब्याचलर कति पर्सेन्ट हो, कति रेन्जको बिचमा पर्छ, अनि ब्याचलर डिग्री चाहिँ कुनमा गर्नुभएको यहाँ लेख्नुहोस्। अनि मास्टर डिग्री गर्नुभएको छ यस गर्नु, यस नो नो भने नो गर्नु। अनि अब जस्तो एउटा प्रोभिजन जस्तो मैले 1 नम्बर प्रदेशको यता छानेँ। अब मैले चाहिँ दुईवटा लोकेसन अरू छान्नुपर्छ एउटा प्रदेशबाट भनेको छ, मैले यति गरेँ। अब यति गरेर यहाँ चाहिँ पेस्ट गरिदिनुहोस् कुन कुन ठाउँ छान्नुभएको। अब यति गरिसकेपछि तलतिर अलिकति इन्फर्मेसन दिएको छ, यस गरिदिनुहोस्। कुन चाहिँ इक्जाम सेन्टर चुज गर्नुहुन्छ यहाँ चाहिँ लेख्नु होला। अब यति गरिसकेपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यसमा नि दुईवटा लोकेसन चुज गर्नुहोस् भन्छ। दुई नम्बर प्रदेश, दुई नम्बर प्रदेशको कुन कुन ठाउँमा चाहिँ अप्लाई गर्नु, बागमती प्रोभिजन के यहाँनिर कस्तो मिस्टेक गरेको, प्रोभिजन 1 भनेको छ, प्रोभिजन के अरे बागमती प्रोभिजन 3 मा चाहिँ प्रोभिजन 2 अपोजिट लेखेको छ यसले, तल नम्बरमा लेख्नु पनि ठिकै छ। अनि त्यसपछि यसमा नि दुईवटा चाहिँ ठाउँ सिलेक्सन गर्नुहोस्, अनि त्यो यता लेख्नुहोस्। त्यसै गरेर यसमा नि दुईवटा ठाउँ सिलेक्सन गर्नुहोस्, तिनवटा ठाउँ सिलेक्सन गर्नुपर्ने, दुईवटा चाहिँ तल लेख्नुपर्ने हुन्छ, एउटा चाहिँ माथि भइहाल्यो। मैले चाहिँ यत्तिकै जस्ट यत्तिकै हजुरलाई इन्फर्म गर्न लेखेको, हजुरले चाहिँ विचार गरेर आफूलाई कता सुइटेबल हुन्छ त्यतै लेख्नु होला। यति गरिसकेपछि यसमा पनि त्यही गर्नुपर्छ।
ओके, फाइनल्ली अब चाहिँ हामीले सबमिट गर्नुपर्ने हुन्छ हैन। के एरर आएको रहेछ हाम्रो, मेन्सन, यदि हजुरहरूले अप्लाई गरेको ठाउँ चाहिँ please mention your local address, local address कता हो त भन्दा कञ्चनपुर हो भनेपछि यहाँ लेख्नु होला, लोकल एड्रेस पुरै एड्रेस लेख्नु होला। अब चाहिँ सबमिट गर्नु होला। ओके, सबमिट भयो हैन। यो एप्लिकेसन हेज बिन सबमिट गरेछ। अब यसमा जानु होला। अब जब एप्लिकेसन सबमिट भयो कि भएन भनेर एकछिन फेरि चेक गर्नलाई you have already applied नआउन्जेलसम्म चाहिँ हामीले बुझ्नुपर्छ भएन। यदि यो आयो भने बुझ्नुपर्छ एप्लिकेसन चाहिँ सबमिट भएछ। एउटा अटोमेल नै आउन सक्छ हजुरलाई हैन। म जस्तो एउटा अब अहिले आएछ कि छैन चेक गर्छु ल। चेक गर्नलाई हामीले चाहिँ याहु मेल खोल्नु पर्यो है। याहु मेल साइन इन गरेँ, अटोमेल आएको हुनुपर्छ। अटोमेल आएपछि हामीले बुझ्नुपर्छ हाम्रो एप्लिकेसन चाहिँ उसले रिसिभ गर्यो भन्ने कुरा मात्र इन्फर्म हुन्छ, अरू इन्फर्मेसन त केही नै हुँदैन। यसरी हेरौँ। ओके, हाम्रो मेल अटोमेल नै आएको छ एनआइसिएसआईबाट भने एनआइसिएसआईबाट होइन, यो मेरो जबबाट हो। हाम्रो एप्लिकेसन चाहिँ रिसिभ भयो भनेर चाहिँ उताबाट आएको छ। यति नै हो। हजुरहरूले चाहिँ अब केही डकुमेन्टहरू चाहिँ मिलाउन सक्नु भएन, गाह्रो भयो भने 2 MB भन्दा कमको चाहिँ PDF file कसरी बनाउने भन्ने कुरा त मैले जानकारी दिएँ। हजुरहरूलाई चाहिँ साइज कति बेला बढाउनु पर्ने हुनसक्छ होइन, कतिपय चाहिँ के अरे घटाउनु पर्ने बढाउनु पर्ने हुनसक्छ। गुगलमा गएर हजुरहरूले चाहिँ जस्तो फोटो साइज भनेर यसरी आउँछ, एडिटर भनेर रिसाइज भनेर आउँछ। यहाँ क्रपमा जानुभयो भने यसरी आउँछ। अनि यहाँ चाहिँ फोटो तपाईँले के अपलोड गर्नुपर्ने हुन्छ, अपलोड फोटोमा। अनि त्यसपछि कति राख्नुहुन्छ यहाँ तपाईँले फेरि यहाँ क्लिक गर्नुभयो भने फोटोको साइज घट्छ होइन। अर्को साइडहरू नै छ, यो गाह्रो लाग्यो भने यसमा नि क्लिक गर्नुभयो भने आउँछ। फोटो सिलेक्सन गर्ने होइन, फोटो सिलेक्सन गरिसकेपछि यस्तो आउँछ। अनि कति साइज राख्नुहुन्छ होइन, बढी छ भने कम राख्ने होइन, अनि कम छ भने बढाउने। जस्तो यहाँनिर क्वान्टिटी चाहिँ अहिले चाहिँ 90 छ, कम थियो भने 50 राखिदिनु, 50 50 राखिदियो भने साइज तपाईँको 1 MB थियो भने 500 हुन्छ होइन, 2 MB थियो भने 1 MB हुन्छ, अनि फोटोको साइज घट्छ। अब यस्तो भइसकेपछि डाउनलोड हुन्छ, अनि यहाँनिर डाउनलोडमा क्लिक गर्ने अनि डाउनलोड हुन्छ, 166 KB भयो होइन त। यसरी नै गर्ने हो। हुन्छ, केही समस्याहरू छ भने राख्नु होला। अहिले यति नै। भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्नु होला आगामी दिनमा यस्तै किसिमको भिडियोहरूको जानकारीको लागि। अहिले चाहिँ यति नै। हस्, thank you.